नमस्कार। शैले शैले न माणिक्यम मौक्तिकम न वने मने। यो भनेको के भन्दाखेरि प्रत्येक शिखरमा मणि हुँदैन र मौक्तिकम न वने वने भनेको प्रत्येक वनमा रक्तचन्दन पनि हुँदैन है। त्यस्तो पवित्र ठाउँमा चाहिँ मणि हुन्छ र त्यस्तो पवित्र वनमा मात्रै रक्तचन्दन हुन्छ अथवा श्रीखण्ड हुन्छ भनौँ न है। र आजको यो भनाइबाट म यो विक्रम र बेतालको कथालाई कन्टिन्यू दिन चाहन्छु। हिजो हामीले पहिलो एपिसोडमा राजकुमार अनि मन्त्रीको छोरो र त्यो एउटा विद्वान राजकुमारीको बारेमा पढाएका थियौँ र अन्त्यमा के पनि पढ्यौँ भनेदेखि कसलाई चाहिँ बढी पाप लाग्यो भन्दाखेरि सबभन्दा बढी पाप चाहिँ कसलाई लागेछ त भन्दा राजालाई लाग्यो, जसले कुरै नबुझी आफ्नो छोरीलाई के दियो, दुःख दियो अथवा देश निकाला गर्यो। र हामीले पनि के बुझ्नु पर्यो भन्दाखेरि पहिले त्यसको गुह्य कुरो के हो, त्यहाँभित्र छुपेको राज के हो, त्यो पत्ता लगाउने अनि डिसाइड गर्नुपर्ने हुन्छ है। र अब आजको यो एपिसोडमा चाहिँ हामी के को बारेमा पढ्छौँ भन्दाखेरि यसको शीर्षक छ कसको श्रीमती हो त ऊ, कसकी श्रीमती हो। अब यो विक्रम बेतालको कथामा चाहिँ के भइरहेछ भन्दाखेरि बेतालले राम्रा राम्रा कथाहरू विक्रमलाई सुनाउने अनि फेरि एउटा शर्त के राखेको छ भन्दाखेरि बिचमा बोल्यो कि उसँग नजाने। अचम्म छ नि, अब प्रश्न सोधेपछि उत्तर दिनु पर्यो, उत्तर दियो भने बेताल त्यहाँबाट भागिहाल्छ। अब हेरौँ के हुन्छ यो कसको श्रीमतीकोमा। यो कथा यस प्रकार रहेको छ। यमुना नदीको किनारमा धर्मस्थान नाम गरेको एउटा सहर थियो र त्यहाँ गणाधीप नाम गरेका राजाले राज्य गर्दथे र त्यही सहरमा केशव नाम गरेका एकजना ब्राह्मण पनि बस्दथे। र ब्राह्मण के गर्थे भन्दाखेरि यमुनाको तीरमा गएर जप तप ध्यान गर्ने गर्दथे। र उक्त ब्राह्मणका एकजना छोरी थिइन्, उनको नाम मालती थियो। केशव ब्राह्मणका छोरीको नाम मालती थियो। उनी एकदम रूपवती थिइन्। अनि के हुन्छ भन्दाखेरि अब छोरी हुर्किँदै बढ्दै गइसकेपछि बिहे गर्ने भन्ने एउटा कुरा आउँछ र उनी जब बिहा योग्य भइन् अनि अथवा उनको उमेर पुग्यो भनौँ न, त्यतिखेर उमेर पुग्यो भन्दा त्यही 12-14 वर्ष यस्तै थियो होला। उमेर पुगिसकेपछि उनको आमा बुवा र भाइलाई धेरै चिन्ता लाग्यो। किन भन्दाखेरि यसलाई कसरी चाहिँ अब बिहे गरिदिने, कसरी राम्रो वर प्राप्त गर्ने होइन र। अनि यस्तैमा एक दिन ती ब्राह्मण यजमानकोमा बिहे थियो, त्यहाँ उनी जन्ती भएर गएका थिए। अनि उनको भाइ, ती मालतीको भाइ पढ्न गएको थियो। त्यही समयमा चाहिँ एकजना ब्राह्मणको छोरा त्यो घरमा आयो र त्यो घरमा आएपछि मालतीकी आमाले त्यो केटालाई हेरिन्, एकदम रूपवान थियो, गुणवान थियो। अनि त्यसपछि उनले भनिन्, ओहो तिमी त साह्रै रूपवान रहेछौ, गुणवान रहेछौ, अब मेरो छोरीको पनि बिहे गर्ने उमेर भइसक्यो, अब म मेरो छोरीको हात तिमीलाई दिन्छु, यो भनेर उनलाई भनिन्। त्यस्तै के भयो, उता जो जन्ती गएका थिए बुवा, उनले पनि एकजना ब्राह्मणको छोरालाई भेटे, ब्राह्मण पुत्रलाई भेटे र त्यही वचन दिए, ओहो तिमी त धेरै रूपवान रहेछौ, गुणवान रहेछौ, अब म मेरी पनि छोरीको बिहा गर्नुपर्ने छ, मेरो छोरीको हात म तिमीलाई दिन्छु। दुईजना भइसके है। त्यस्तै गरेर जहाँ चाहिँ त्यो केटो पढ्न गएको थियो, मालतीको दाई पढ्न गएको थियो, त्यहाँ पनि उसले एउटा केटालाई भेट्यो अनि ल तिमी चाहिँ एकदम असल ब्राह्मण रहेछौ, म मेरी बहिनीको हात तिमीलाई दिन्छु, यो भनेर भन्यो। एकजना केटीलाई तीनजना केटाको कुरा आयो। एक एकजनाले, आमाले एउटालाई, बाबु बुवाले एउटालाई र छोराले एकटालाई। अनि बुवाले पनि त्यो केटालाई लिएर आए, किन? आफ्नो छोरीको बिहे गरेर पठाउनलाई। उता भाइले पनि एकजना लिएर आयो। अब बाबु र छोरो घरमा एक एकजना केटा लिएर आउँदाखेरि त घरमा पनि अर्को एउटा तेस्रो केटा पनि छ। अब के गर्ने? छोरी त एउटी छिन्, अब तीनजनालाई कसरी बिहे गरेर पठाइदिने? अचम्म भयो। अनि उनीहरू एकदम सोचमा परे, के गर्ने होला, कसो गर्ने होला भनेर एकदम विचार विमर्श गरिरहेको बेला दैव संयोगले मालतीलाई सर्पले टोक्यो र त्यो त्यहीँ मरी। त्यस पछाडि मालतीको बुवा, भाइ भनौँ दाई, अरू तीनजना केटाहरू दौडी दौडी त्यो जहर अथवा विषलाई झार्ने मान्छेहरूलाई बोलाएर ल्याए, केही उपाय हुन्छ कि भनेर। तर केही पनि उपाय भएन। त्यो नभइसकेपछि त्यो केटी मरिसकेपछि सबैले त्यसलाई चाहिँ श्मशानमा लगेर जलाए। अनि जलाइसकेपछि के भयो भन्दा अब सबै त ती जल्दैन नि, केही त बाँकी हुन्छ। अनि एउटा केटाले अलिकति हड्डी लिएर एकदम फकिर जोगी जस्तो भनेर ऊ जङ्गल जङ्गलमा लाग्न थाल्यो, हो विरह भएर। अनि दोस्रोले चाहिँ के गर्यो भन्दाखेरि त्यहाँ जुन जति बाँकी खरानी थियो त्यसलाई एउटा पोको पारेर अर्को ठाउँमा गएर बस्यो र तेस्रो चाहिँ योगी भएर हिँड्यो। हेर है, बिहे गर्न आएका केटाहरू त बेहाल भएर हिँडे। अनि एक दिन जुन त्यो योगी भएको केटो देश विदेश घुम्थ्यो नि, घुम्दा घुम्दै एउटा सहरमा पुग्यो र एउटी ब्राह्मणीको घरमा भोजन गर्नको लागि बस्यो। जब ऊ खाना खान लागिरहेको थियो अनि ऊ त्यो ब्राह्मणीको सानो छोरो आएर आमाको साडीको आँचल पक्ड्यो। अनि ब्राह्मणीले आँचल छुटाउन चाहन्थिन्, तर त्यो छोराले तानेको ताने गर्यो। त्यो देखेपछि ब्राह्मणीलाई धेरै रिस उठ्यो। अनि उनले त्यो बच्चालाई यताउता पारिन्, पिटिन्, मारिन्। अनि उसलाई मारिन् भने यता भनौँ बेसरी पिटिन् भनौँ न, बेसरी पिटेर त्यसलाई उठाएर जहाँ जलिरहेको चुलो थियो त्यहाँ फ्यालिदिन्, आगो बलिरहेको ठाउँमा छोरालाई फ्यालिदिन्। ल हेर्नुहोस् है। अनि के भयो त भन्दाखेरि अब आगोमा केही चिज फाल्यो भने त बल्छ होइन, त्यो पनि बलेर खरानी भयो। अनि त्यो खरानी भइसकेपछि अब ब्राह्मण खाना खान लागेको थियो त्यो योगी चाहिँ, अनि खाना नखाइकन त्यहाँबाट उठेर हिँड्न लाग्यो। अनि घरका सबै मान्छेहरूले भने खानुहोस् ब्राह्मण भन्दाखेरि अनि उसले म खान्न, यस्तो पनि ठाउँमा म खाना खान्छु, यस्तो राक्षसनी भएको ठाउँमा म खाना खान्न, जसले आफ्नो छोरोलाई नै आगोमा हालेर चाहिँ मार्छ भने म त्यहाँ कहाँ खान्छु भनेर उनले भने। यो सुनिसकेपछि एउटा जस्तो ब्राह्मणीको लोग्ने भित्र गयो अनि सञ्जीवनी विद्या ल्याएर एउटा मन्त्र पढ्यो। अनि पढेर जहाँनिर त्यो छोरोको खरानी थियो त्यहाँ गएर त्यो मन्त्र पढेर यसो मात्रै जल छर्केको थियो, छोरो त जीवित भयो है, मरिसकेको छोरो जीवित भयो।
अनि त्यो देखेपछि त ब्राह्मण चकित भयो, ओहो, त्यो सञ्जीवनी विद्याको जुन पोको छ त्यसलाई चाहिँ लिएर चाहिँ केही पढ्न पाएदेखि त यो मरेकी आइमाई पनि के हुन्थे, बाँच्थे, किनभने अब त्यो त अर्कोले लिएर बसिरहेको छ। त्यो सोचेर उसले दिमाग लगायो, ल ठिक छ, यहीँ बस्नु पर्यो, अब सञ्जीवनी विद्याको जुन पोको छ त्यो चाहिँ म लानु पर्यो भनेर खाना खायो, त्यहीँ बस्यो। अनि जब सबैजना राति खानपिन गरेर सुते, उक्त योगी ब्राह्मण चुपचाप त्यो सञ्जीवनीको पोको बोकेर त्यहाँबाट गयो र जहाँ त्यो लड्कीलाई अथवा केटीलाई जलाएको थियो त्यहाँ पुग्यो। र त्यहाँ पुगेपछि उसले अरू दुईजना केटाहरू पनि त्यहाँ बसेर कुरा गरेको देख्यो। अनि उनीहरूले भने, ल यो ब्राह्मणले चाहिँ के पाएको छ, सञ्जीवनीको विद्या पाएको छ। अनि त्यो दुईजना ब्राह्मणहरू पनि त्यहाँ आए, एउटाकोमा हड्डी छ, अर्कोकोमा के छ, त्यो राख छ, खरानी छ, अनि यो तेस्रोकोमा चाहिँ के छ, सञ्जीवनी विद्या। अनि त्यो हड्डी र त्यो खरानीलाई सँगै राखेर अनि तेस्रोले चाहिँ के गर्यो, सञ्जीवनी मन्त्र पढ्यो। पढेर यसो पानी के छर्केको थियो, त्यो हड्डी खरानीबाट त केटी फेरि जिउँदो भएर आई। अनि जिउँदो भइसकेपछि त अब के भयो, उनीहरू तिनजना त बिहे गर्न गएका थिए। अनि ती तिनैजना मध्येमा चाहिँ झगडा गर्न लागे, म योसँग बिहे गर्छु, योसँग बिहे गर्छु भनेर गर्न लागे। अनि त्यस पछाडि बेतालले भन्छ, राजा ल भन, अब त्यहाँ त तिनजना केटा छन्, एउटी केटी छ, त्यो केटी चाहिँ कसले विवाह गर्न पाउनुपर्छ? यो भनेपछि विक्रम राजाले भन्छन्, सुन, जसले कुटी बनाएर बसेको थियो, जसले त्यो खरानीलाई राखेर नजिकै राखेर कुटी बनाएर बसेको थियो, त्यसैलाई चाहिँ त्यो स्त्री दिनुपर्छ, त्यो केटीको विवाह गरिदिनुपर्छ। बेतालले भन्यो, किन त? अनि राजाले भन्छन्, जसले हड्डी आफूसँग राखेको थियो त्यो चाहिँ त्यो केटीको छोरो बराबर भयो, जसले विद्या सेकेर जीवनदान दियो त्यो को भयो, बुवा बराबर भयो। अब छोरासँग पनि बिहा हुनु भएन, बुवा बराबरसँग भएन, र जसले त्यो जुन खरानी आफूसँगै राखेर कुटी बनाएर बसेको थियो त्यसैसँग त्यसको विवाह हुनुपर्छ भनेर विक्रमले भन्न साथ फेरि त्यो बेताल उडेर गएर त्यही रुखमा बस्यो। किन? राजा बोले। अनि लौ भएन, यसलाई त ल्याउनै सकिएन, फेरि लिन जान्छु भनेर विक्रम अनि हिँड्दै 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 गएर त्यो घनघोर जङ्गलमा पुगे। त्यही मुर्दालाई आफ्नो काँधमा बोकेर फेरि अगाडि बढ्दै बढ्दै गए। अनि बिचमा पुगेपछि अनि बेतालले भन्यो, ल सुन, म तिमीलाई अर्को कहानी सुनाउँछु। ल आजलाई यति नै, बाँकी अर्को एपिसोडमा। धन्यवाद।